FAO food and agriculture organisation को तथ्याङ्क अनुसार 1961मा विश्वभरि प्रति व्यक्ति 9 केजी माछा प्रति वर्षमा खपत भएको थियो र 2018मा आउँदा त्यो दोब्बर भएर 20.5 केजी प्रति व्यक्ति प्रति वर्ष खपत भएको पाइन्छ। यसको मतलब माछाको खपत बढ्दो जनसङ्ख्या सँगसँगै बढ्दो छ र हाल माछाको माग समुद्रबाट समातिएर ल्याएको अर्थात् क्याप्चर गरेर ल्याएकोबाट पुरा भएको तथ्याङ्कले देखाउँछ। एउटा सिङ्गो दिनमा लाखौं पानी जहाज माछा समात्न निस्कन्छन् र लाखौं टन माछा समातेर ल्याएको पाइन्छ। कतिपय यस्ता जहाज छन् जस्तै ड्रेजर, बटम ट्रलर्स आदि, जसले माछाको सङ्ख्या त दिनदिनै घटाएकै छ, साथसाथै ती माछाका वासस्थान समेत नष्ट गरेको पाइन्छ। यसै गरी जाने हो भने अबको 3-4 दशकमा समुद्रको माछा रितिन्न र लोप नै हुन्न भन्न सकिन्न। एक भारतीय मछुवा अर्थात् माछा समात्ने मान्छेको अन्तर्वार्तामा मछुवा भन्छन्, पहिले समुद्रमा जाँदा नजिकै माछाको हुल भेटिन्थ्यो, अहिले माछा समात्न धेरै टाढा जानुपर्छ, कहिलेकाहीँ त खाली जहाज फर्किनुपर्छ। यो सबैको कारक बढ्दो जनसङ्ख्या र माछाको बढ्दो माग नै हो। महान अर्थशास्त्री थोमस अल्बर्ट माल्थसद्वारा एक सिद्धान्त प्रस्तावित गरेका थिए। उक्त सिद्धान्त माल्थसियन थ्योरी अफ पपुलेसन धेरै चर्चित छ। उनले यस सिद्धान्तमा खाद्य आपूर्ति र जनसङ्ख्या वृद्धि बीचको सम्बन्ध देखाएका छन्। उनको सिद्धान्त अनुसार खाद्य आपूर्ति अङ्कगणित प्रगति अर्थात् अरिथमेटिक प्रोग्रेसले बढ्छ भने जनसङ्ख्या ज्यामितीय प्रगति अर्थात् जियोमेट्रिक प्रोग्रेसले बढ्छ, जसको फलस्वरूप भविष्यमा खाद्यान्न आपूर्ति कम हुनेछ र ऊर्जा सङ्कटले गर्दा मान्छेहरू मर्न थाल्छन्। उनको सिद्धान्त जमिनको उपलब्धताका आधारमा भए पनि जलस्रोतको आधारमा पनि मिल्छ। 2050 सम्ममा विश्वमा 9.6 बिलियन जनसङ्ख्या पुग्ने देखिएको छ। भविष्यमा जनसङ्ख्या वृद्धि भएर खाद्यान्नको मात्र नभएर प्राकृतिक स्रोतहरू जस्तै सफा पानी, जमिनको पनि अभाव आउने देखिन्छ। यस्ता प्रकारका सङ्कटको एउटै उपाय विज्ञान र प्रविधि प्रयोग गरी खाद्यान्न उत्पादन बढाउनु नै हो। खाद्यान्न उद्योगभित्रको एउटा महत्त्वपूर्ण उद्योग माछा पालन उद्योग हो। आगामी दिनमा दिगो माछा पालन प्रविधि प्रयोग नगरेसम्म माछा उद्योग नफस्टाउने देखिएको छ। दिगो माछा पालन प्रविधिका लागि हाल विभिन्न प्रविधि जस्तै BFT biofloc प्रविधि, RAS recycling aquaculture system प्रविधि आदि प्रयोग भइरहेको पाइन्छ। आज म बायोफ्लक प्रविधिको बारेमा सामान्य भाषामा केही जानकारी गराउँदैछु। बायोफ्लक दुई शब्दबाट बनेको छ, बायो र फ्लक। बायोको अर्थ हुन्छ जीवन र फ्लकको अर्थ हुन्छ समग्र। बायोफ्लक भनेको पानीमा पाइने ब्याक्टेरिया, अल्गी, प्रोटोजोआ, जूप्ल्याङ्क्टन लगायतका समग्र हो। बायोफ्लक प्रविधिको इतिहास हेर्दा यो प्रविधि पहिलो पटक प्रोफेसर योराम एभनिमेलेकद्वारा टिलापिया जातको माछा राखेर गरिएको पाइएको छ। सन् 1880तिरबाट इन्डोनेसियाबाट सुरु भएको यो प्रविधि अहिले चीन, ब्राजिल, भारत हुँदै नेपालमा पनि भित्रिएको पाइन्छ। यस प्रविधिको प्रयोगले थोरै दाना, थोरै लगानी, थोरै ठाउँ र थोरै पानीबाट धेरै मात्रामा माछा चाँडै उत्पादन गर्न सकिन्छ। सामान्य भाषामा पोखरीमा दाना हालेर माछा पालन गर्दा कति दाना माछाले नखाएर त्यत्तिकै कुहिएर जान्छ। माछाले दाना खाएर पनि फोहोरमा परिणत गर्दछ। उक्त फोहोर विषालु रसायन जस्तै NH3, NO2 भएर पोखरीमा बस्दछ, जसकारण यस्ता रासायनिक तत्त्वहरू हटाउन पोखरीको पानी नै फेर्नुपर्ने हुन्छ। तर बायोफ्लक प्रविधिमा जैविक कीटाणुहरूको प्रयोग गरी उक्त रसायन माइक्रोबियल प्रोटिनमा परिणत गर्दछ र पानीको स्तर पनि बढाउने मद्दत गर्दछ। जैविक कीटाणु अर्थात् माइक्रो अर्ग्यानिजम भित्र ब्याक्टेरिया, अल्गी, प्रोटोजोआ पर्दछ। यसरी पोखरीमा भएको नाइट्रोजन कार्बनको ब्यालेन्स बनाएर प्रोटिनयुक्त बायोफ्लक माछाका लागि आहारा बनाएर धेरै मात्रामा पालन गरेर धेरै मात्रामा अक्सिजन दिएर र पानी नफेरिकन गरिने माछा पालनलाई बायोफ्लक प्रविधि भनिन्छ। बायोफ्लक प्रविधिबाट बनेको माइक्रोबियल प्रोटिनमा 20 देखि 50% कच्चा प्रोटिन पाइन्छ, तर दानामा दिएको प्रोटिन योभन्दा कम नै हुन्छ, जसकारण माछा छिटो हुर्कन्छ र धेरै रोगप्रति सहनशील पनि भएको पाइन्छ। अहिले बायोफ्लक प्रविधिलाई माछा पालनको निलो क्रान्ति मानिएको छ। बायोफ्लक प्रविधिको छोटकरीकरण गर्दा यसलाई चार भागमा टुक्राउन सकिन्छ। पहिले पानीमा जैविक कीटाणु जस्तै ब्याक्टेरियाका लागि चाहिने राम्रो वातावरण बनाउनु। दोस्रो, दानाबाट र माछाबाट निक्लेका नाइट्रोजनजन्य रसायन ब्याक्टेरियाद्वारा माइक्रोबियल प्रोटिनमा परिणत गर्नु। तेस्रो, ब्याक्टेरियालाई सक्रिय बनाउन र कार्बन नाइट्रोजन ब्यालेन्स गर्न चिनी, सक्खर, कसावाको प्रयोग गर्नु। चौथो, निक्लिएको माइक्रोबियल प्रोटिन माछाले आहारा बनाउनु र साथसाथै जैविक कीटाणुले पानी सन्तुलनमा ल्याउनु। हाल बायोफ्लक प्रविधिका लागि गोलो आकारको बायोट्याङ्क बनाइन्छ। यसका लागि टार्पोलिनको प्रयोग गरिन्छ। सहायताका लागि फलामे डन्डीको प्रयोग गरिन्छ र अक्सिजन धेरै दिनुपर्ने हुनाले एरेटरको प्रयोग गरिएको पाइन्छ। बायोफ्लक प्रविधिको केही फाइदाहरू: वातावरण मैत्री, धेरै उत्पादन क्षमता, जैविक सुरक्षा, जल प्रदूषण घटाउने, समातिएर ल्याइएको माछाको निर्भरता कम गर्ने, दानाको खर्च कम गर्ने।